गुड आफ्टरनुन स्टुडेन्ट्स, आज पनि म उपस्थित भइसकेको छु। आजको क्लासमा हामी लसमससँग सम्बन्धित एक दुईवटा क्वेसनहरू गर्नेछौँ र त्यसपछि त्यो सकिसकेसँगै हामी नयाँ पाठ सड भन्ने पढ्नेछौँ। भाइ बहिनीहरू, मैले आज त्यो लसमससँग सम्बन्धित बाँकी रहेको एउटा प्रश्न यहाँ सोलुसन गर्न गइरहेको छु। भाइ बहिनीहरू, यता प्रश्न हेर्ने, दुईवटा अभिव्यञ्जकहरूको मस र लस क्रमशः is 12x square bracket x plus a र x square minus a square तथा पहिलो अभिव्यञ्जक 4x bracket x plus a भए दोस्रो अभिव्यञ्जक पत्ता लगाऊ भनेर भनेको छ है। यहाँ हिजोका क्लासहरूमा भाइ बहिनीहरू हामी विभिन्न अभिव्यञ्जकहरू दिएर तिनीहरूलाई खण्डीकरण गरेर त्यसका गुणनखण्डहरू पत्ता लगायौँ अनि ती गुणनखण्डहरूबाट हामी साझा गुणनखण्डलाई हामी मस भन्यौँ र साझा प्लस बाँकी गुणनखण्डहरूलाई हामी लस भन्यौँ। तर आजको क्लासमा के दियो भने अभिव्यञ्जकहरू एउटा मात्रै अभिव्यञ्जक दियो अनि लसको भ्यालु र मसको भ्यालु दियो र अभिव्यञ्जकै पत्ता लगाउनु पर्ने फरक खाले क्वेसनहरू आयो भाइ बहिनीहरू यहाँ। अब यसमा हामी कसरी सोलुसन गर्छौँ भन्ने कुरा अब म यहाँ देखाउन लागिरहेको छु। यसको लागि हेर यहाँ, अब यहाँ इङ्ग्लिसमा के दिएको छ भने अब यहाँ एचसिएफको भ्यालु र एलसिएमको भ्यालु गिभन छ। हेर यहाँ एचसिएफ र एलसिएमको भ्यालु गिभन छ एन्ड फर्स्ट एक्सप्रेसन गिभन छ भने फाइन्ड the second expression भनेर भनेको छ। हामी पहिला पहिलाको क्वेसनहरूमा के गर्थ्यौँ, फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन गिभन हुन्थ्यो र हामी तिनीहरूलाई फ्याक्टराइज गर्थ्यौँ अनि त्यसबाट कमन फ्याक्टराइज, हेर यहाँ कमनहरूलाई हामी के भन्थ्यौँ, कमन फ्याक्टरलाई हामी मस भन्थ्यौँ अथवा एचसिएफ भन्थ्यौँ र कमन प्लस रिमेनिङ फ्याक्टरहरूलाई हामी के भन्थ्यौँ, एलसिएम भन्थ्यौँ। भने यहाँ के दियो, एचसिएफको भ्यालु एलसिएमको भ्यालु दियो अनि फर्स्ट एक्सप्रेसन दियो, फाइन्ड the second expression भनेको छ। सोलुसनमा जान्छौँ। सोलुसनमा यहाँ के छ भने मस एचसिएफको भ्यालु कति, x bracket x plus a रहेको छ अनि लस एलसिएमको भ्यालु कति त 12x square bracket x plus a र x square minus a square रहेको छ। अनि पहिलो अभिव्यञ्जक हेर यहाँ फर्स्ट एक्सप्रेसन पनि भन्छ यसलाई, 4x bracket x plus a दिएको छ भने दोस्रो अभिव्यञ्जक वाट भनेर सोधेको छ। हेर त मसको value x bracket x plus a, लसको value 12x square bracket x plus a र x square minus a square भने फर्स्ट एक्सप्रेसन अथवा पहिलो अभिव्यञ्जकको value 4x bracket x plus a भने दोस्रो अभिव्यञ्जक वाट भनेको छ। ल अब हामीसँग यो लस मस र पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक हाम्रो एउटा फर्मुला छ भाइ बहिनीहरू।
पहिलो अभिव्यञ्जक इन्टु दोस्रो अभिव्यञ्जक इक्वल्स टु लस इन्टु यो फर्मुला है भाइ बहिनीहरू, यसलाई नोट गर्ने। First expression into second expression equals to LCM into HCF भन्ने यो फर्मुला भाइ बहिनीहरू है। यसलाई नोट गरिराख कपीमा। पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकको गुणनफल लस र मसको गुणनफलसँग के हुन्छ, बराबर हुन्छ भन्ने यो एलसिएम र एचसिएफसँग सम्बन्धित एउटा इम्पोर्टेन्ट कन्डिसन हो, यसलाई नोट गर्ने। र म त्यही अनुसार जान्छु। हामीलाई थाहा छ पहिलो अभिव्यञ्जक इन्टु दोस्रो अभिव्यञ्जक इक्वल्स टु है पहिलो अभिव्यञ्जक अथवा first expression into second expression equals to लस इन्टु मस भाइ बहिनीहरू। ल हो, यो फर्मुला अनुसार हामी यसैको फर्मुलामा रहेर अब सोलुसन गर्छौँ है। पहिलो अभिव्यञ्जकको भ्यालु कति दिएको छ हेर त, 4x bracket x plus a into दोस्रो अभिव्यञ्जकको भ्यालु छैन इक्वल्स टु यसको ठाउँमा लसको ठाउँमा 12x square bracket x plus a into x square minus a square into x bracket x plus a। ल अब हामी यो 4x bracket x plus a ले उता हामी डिभाइड गर्न लाउँछौँ और दोस्रो अभिव्यञ्जक इक्वल्स टु अनि कति भयो 12x cube है, 12x square into x 12x cube x plus a x plus a अनि x square minus a square upon हेर त कति त 4x bracket x plus a। हेर त अब हामी डिभाइड गरौँ त, यो x र यो x, x plus a र x plus a cancel भयो अनि 12लाई 4ले कतिचोटि 3 x क्युबमा x क्युबलाई x ले डिभाइड गर्दा x square bracket x plus a x square minus a square. Therefore दोस्रो अभिव्यञ्जक इक्वल्स टु कति रहेछ त 3x square bracket x plus a x square minus a square। यसरी पहिलो अभिव्यञ्जकको एन्सर दोस्रो अभिव्यञ्जकको एन्सर आएको छ भाइ बहिनीहरू। ल एकचोटि फेरि हेर, यो क्वेसनमा के के दिएको छ भने मसको भ्यालु, लसको भ्यालु दिएको छ र पहिलो अभिव्यञ्जकको भ्यालु दिएको छ र दोस्रो अभिव्यञ्जक पत्ता लगाऊ भनेको छ। एलसिएम एचसिएफको value given, first expression given, find the second expression भनेको छ। अनि हामी लस र मससँग सम्बन्धित हामीसँग भाइ बहिनीहरू एउटा कन्डिसन छ, यो कन्डिसन थाहा पाइराख्ने। यो कन्डिसनले हामीलाई यो चारवटा मध्ये लस, मस, पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक मध्ये यी चारवटा यिनीहरू चिजहरू मस, लस, पहिलो र दोस्रो मध्ये कुनै एउटा मिसिङ भएको कन्डिसनमा हामी यो फर्मुलाले त्यसको भ्यालु पत्ता लगाउन सकिन्छ। भने पहिलो अभिव्यञ्जकको value 4x bracket x plus a छ, दोस्रोको भ्यालु छैन, दोस्रो जस्ताको जस्तै। लसको भ्यालु कति छ 12x square x plus a र x square minus a square र मसको value x bracket x plus a। अनि हामी दोस्रो अभिव्यञ्जक equals to 4x bracket x plus a ले के हुन्छ भाइ बहिनीहरू, यहाँ डिभाइड गर्न जान्छ। अनि यो x र 12x स्क्वायरलाई मैले मल्टिप्लाई गर्दा 12x cube भयो, x plus a x plus a x square minus a square लिएर है यो x plus a र यो x plus a के हुन्छ क्यान्सल हुन्छ। अनि यो 4ले यो 12लाई डिभाइड गर्दा कति हुन्छ 3 हुन्छ। अनि यो x क्युबलाई x ले डिभाइड गर्दा x square हुन्छ भने 3x square, अब यहाँबाट एउटा x plus a बाँकी रह्यो, यो जस्ताको जस्तो एज it is भने कति रहेछ दोहोरो अभिव्यञ्जक 3x square bracket x plus a x square minus a square। यसरी भाइ बहिनीहरू यो खण्डीकरण गर्ने बाहेक, फ्याक्टराइज गर्ने बाहेक अलिक फरक खाले क्वेसन रहेछ भाइ बहिनीहरू, यो 2 मार्क्समा सोध्न सक्छ, यसलाई ख्याल गर्ने। यसमा ध्यान दिनुपर्ने कुरा के रहेछ भने यो कन्डिसनलाई हेरेर भाइ बहिनीहरूले first expression, second expression, LCM र एचसीएफ मध्ये के को भ्यालु मिसिङ छ है, के को भ्यालु मिसिङ छ, त्यो भ्यालुलाई हामी यो चारवटा मध्ये कुनै तीनवटाको भ्यालु गिभन भएर एउटा भ्यालु मिसिङ भएको कन्डिसनमा यो फर्मुलाले त्यो मिसिङ भ्यालु पत्ता लगाउन सक्छ। कहिलेकाहीँ पहिलो अभिव्यञ्जक मिसिङ हुनसक्छ, कहिले दोस्रो हुनसक्छ, कहिले लस हुनसक्छ, कहिले मस हुनसक्छ, हेर है। भने मैले यहाँ एकचोटि first expression into second expression equals to LCM into HCF को कन्डिसन हुन्छ भनेर यो भाइ बहिनीहरू यो एलसिएम र एचसीएफ सँग सम्बन्धित यो फर्मुला है। यो 2 मार्क्समा यस्तो खाले फरक खाले क्वेसनहरू हुनसक्छ। हामी त एलसिएम र एचसीएफ निकाल्दाखेरि हामी खालि फ्याक्टराइज गर्नुपर्ने हो, खै फ्याक्टराइज केलाई गर्ने हो, खै फर्स्ट एक्सप्रेसन पनि छैन, ए फर्स्ट एक्सप्रेसन छ सेकेन्ड छैन भनेर हामी अलमल्ल पर्न सक्छौँ। एचसीएफ र एलसिएम एन्सर हुने ठाउँमा यहाँ यो दिएकै छ भन्ने अचम्म मान्न सक्छौँ भाइ बहिनीहरूले। यस्तो कन्डिसनमा हामीसँग यो कन्डिसनको फर्मुला छ, first expression into second expression equals to LCM into HCF भन्ने यो फर्मुलामा रहेर एलसिएम एचसीएफको भ्यालु गिभन हुन्छ अनि कुनै एउटा फर्स्ट र सेकेन्ड मध्ये कुनै एउटा एक्सप्रेसन मिसिङ भयो भने यो फर्मुलाबाट यसरी भाइ बहिनीहरूले एन्सर निकाल्न सक्छ। यो प्रश्नसँगै भाइ बहिनीहरू हाम्रो एलसिएम र एचसीएफ सकिएको छ। मैले आजको क्लासमा भाइ बहिनीहरूलाई सर्डसँग सम्बन्धित विभिन्न सर्डको डिफिनेसन अनि सर्डसँग प्रयोगमा आउने कुन कुन टर्महरू प्रयोगमा आउँछ, सर्ड पढ्ने बित्तिकै हामी के के जान्नुपर्ने हो, त्योसँग सम्बन्धित विषयवस्तुहरू यहाँ नोट गराउँछु अनि त्योसँग सम्बन्धित विभिन्न गणितीय समस्याहरूलाई मैले समाधान गर्न प्रयास गर्नेछु भाइ बहिनीहरू। अब हामी जान्छौँ आजको क्लासको सर्डतर्फ। यसबाट पनि हामी यो बीजगणितको हरेक पाठहरूको रुल्सहरू स्पेसिफिक ग्रिडलाई हेर्दाखेरि हामीसँग कतिवटा त लसमस, सर्ड अनि घाताङ्क भन्ने छ, अनि बीजीय भिन्न र अनि समीकरण, यी पाँचवटै पाठबाट कम्तीमा 3 नम्बरको प्रश्न सोध्नेछ भाइ बहिनीहरू। यसैमा रहेर अनि हामी यो सर्ड पनि उत्तिकै इम्पोर्टेन्ट छ र मैले पहिला भाइ बहिनीहरूलाई सर्डको डेफिनेसन के हो त, यो सर्ड भनेकै के हो भन्ने कुरा पहिलो नम्बरमा यसको डेफिनेसनतर्फ जान्छु। सर्डको डेफिनेसन है। अन्त्य हुने दशमलव र पुनरावृत्त हुने दशमलव मध्ये कुनैमा पनि व्यक्त गर्न नसकिने सङ्ख्यालाई सर्ड भनिन्छ भनेर भनेको छ भाइ बहिनीहरू है। यहाँ अब मैले यसको इङ्ग्लिसमा डेफिनेसन लेखिदिन्छु।
Surd is the root of rational number whose value can not be obtained exactly है। अब इक्जाम्पल कस्तो रहेको छ भने इक्जाम्पलको रुटमा हामी √3 √5 हेर √3 √5 यिनीहरू हेर अन्त्य हुने दशमलव र पुनरावृत्त हुने दशमलव मध्ये कुनैमा पनि व्यक्त गर्न नसकिनेलाई हामी के भन्छ? सर्ड भनिन्छ। हामी यसलाई रुटमा राख्यो भने के हुँदो रहेछ हेर है त। यसलाई √3 भन्ने बित्तिकै हाम्रो कति आउँदो रहेछ? यहाँ 1 पोइन्ट समथिङको भ्यालु आउँछ। सरी, क्यालकुलेटरमा यो रुटको भ्यालु रहन्छ, 1 पोइन्ट समथिङ आउँछ। जस्तै हामी √16 भन्ने आयो, √16 भनेको त यसको 4 भ्यालु आयो भने यसलाई हामी सर्ड भनिँदैन भाइ बहिनीहरू, यसलाई हामी सर्ड भन्न सकिँदैन। यसरी √3 √5 यसरी रुटमा राख्दाखेरि यसका भ्यालुहरू दशमलवमा गएर इन्ड हुँदैन। जस्तै अन्त्य हुने दशमलव र पुनरावृत्त हुने दशमलव मध्ये कुनैमा पनि राख्न नमिल्ने भनेको यो अन्त्य भयो भने पनि त्यसलाई हामी के रुट सङ्ख्या भन्न नसकिने रहेछ। अनि हामी यसरी पुनरावृत्त भयो भने पनि हामी त्यसलाई रुट सङ्ख्या भन्न नसकिने रहेछ। यी यस्तो हेर त, यो अन्त्य भयो ठ्याक्कै एउटा भ्यालु आयो, 4 आयो। जस्तै √25लाई पनि हामी 5 एन्सर आउँछ, यसलाई पनि हामी सर्ड भन्न पाउँदैनौँ, मिल्दैन है। यसलाई पनि हामी सर्ड भन्न सकिँदैन। अन्डर रुट 1.44 भन्ने छ, यसको हामी 1.2 भन्ने भ्यालु आउँछ होला। ए अन्त्य हुने दशमलव भने हामी यसलाई पनि हामी सर्ड भन्न सकिँदैन, जसका भ्यालुहरू हेर त अन्त्य हुँदैन। जस्तै √3लाई हामी रुटमा क्यालकुलेटरमा तिमीहरूले हान्यौ भने यसको भ्यालु हामी अन्त्य हुँदैन, यो आइरहेको हुन्छ। √5लाई तिमीहरूले क्यालकुलेटरमा हान्यौ भने यसका भ्यालु अन्त्य हुँदैन भने यी अन्त्य हुने दशमलव र पुनरावृत्त हुने दशमलव मध्ये कुनैमा पनि व्यक्त गर्न नसकिने, अन्त्य हुनेलाई पनि हामी लेख्न नसकिने रहेछ। जस्तै अन्त्य भयो, यहाँ अन्त्य भयो, यहाँ अन्त्य भयो भने यसलाई हामी यिनीहरू जस्तालाई हामी सर्ड भन्न नपाइने रहेछ है। भने यी √3 र √5 जस्ता यी टर्महरू, यी नम्बरहरूलाई हामी के भन्दो रहेछौँ त? सर्ड भन्दो रहेछौँ भन्ने कुरा पहिला भाइ बहिनीहरूले सर्ड भन्ने कुरा राम्रोसँग बुझ्नु पर्यो। A surd is the root of rational number. यो 3लाई हामी 5लाई हामी रेसनल नम्बर भन्छौँ। A surd is the root of rational number whose value can not be obtain exactly भनेको ठ्याक्कै प्राप्त गर्न सकिँदैन। यहाँ त ठ्याक्कै प्राप्त गर्न सकियो, ठ्याक्कै प्राप्त गर्न सकियो, ठ्याक्कै प्राप्त गर्न सकियो, तर सकिँदैन भनेको छ। Can not be obtain exactly भनेको ठ्याक्कै एक्ज्याक्ट भ्यालु प्राप्त गर्न नसकिने रेसनल नम्बरहरूको यी रुटहरूलाई हामी के भन्छ त? सर्ड भनिँदो रहेछ। भने पहिलो नम्बरमा हामी सर्ड पढिरहेछौँ, कस्तालाई सर्ड भनिन्छ भन्ने कुरामा भाइ बहिनीहरू क्लियर हुनु पर्यो है। सर्ड भनेको कस्तो रहेछ भने जसका भ्यालुहरू एक्ज्याक्टली पत्ता लगाउन सकिँदैन। ए यसको √3 भनेको ठ्याक्कै भ्यालु कति हो त हामीलाई थाहा छैन, हामी एप्रोक्सिमेटली भ्यालु लेख्नुपर्ने हुन्छ। यसको √5को पनि हामी एप्रोक्सिमेटली भ्यालु लेख्नुपर्ने हुन्छ। यिनीहरूको एक्ज्याक्टली भ्यालु छैन र यिनीहरू कहिल्यै दशमलवमा अन्त्य पनि हुँदैन र पुनरावृत्त भनेको समथिङ टर्म पछि फेरि रिकरिङ, फेरि दोहोरिने भन्ने हुन्छ, त्यस्तो पनि हुँदैन। अनि यसलाई हामी के भन्छ त? हामी यसलाई सर्ड भनिन्छ। भाइ बहिनीहरू सर्ड सम्बन्धी डिफिनेसनलाई तिमीहरू कपीमा नोट गर। र अब हामी अनुपातिक गुणनखण्ड भन्छ यसैसँग, अनि यो सर्डसँग मैले अनुपातिक गुणनखण्ड भन्दा पछाडि थोरै हाम्रो प्योर सर्ड र मिक्स सर्ड भन्ने हुन्छ, हेर यहाँ है। अब हामीसँग √3 √5 भन्ने यिनीहरूलाई हामी प्योर सर्ड भन्छ भाइ बहिनीहरू। 2 √3 यसैमा हेर त 2 भन्ने केमा आयो? कोफिसियन्टको रूपमा आयो है। 2 भन्ने के को रूपमा आयो? कोफिसियन्टको रूपमा आयो भने भाइ बहिनीहरू यसलाई मिक्स सर्ड भन्छ है, शुद्ध सर्ड र संयुक्त सर्ड भन्छ यसलाई। र यहाँ यो 2 भन्ने यहाँ कोफिसियन्टको रूपमा आयो भने यदि सर्डहरूमा कुनै पनि नम्बरहरू, कुनै पनि सङ्ख्याहरू गुणाङ्कको रूपमा आएन भने यिनीहरूलाई हामी प्योर सर्ड भन्छौँ। र यसरी केमा गुणाङ्कको रूपमा आयो भने, कोफिसियन्टको रूपमा आयो भने हामी यसलाई के भन्छौँ? मिक्स सर्ड भन्छ। यसलाई मिक्स सर्ड भन्छ भाइ बहिनीहरू। कहिलेकाहीँ convert the mix surd into pure surd भन्छ है, कहिलेकाहीँ convert the pure surd into mix surd भन्छ।
हामी यसलाई के भन्छ भाइ बहिनीहरू? यसलाई मिक्स सर्ड भन्दो रहेछ र यसलाई के भन्दो रहेछ? Pure surd। यहाँ सर्डसँग सम्बन्धित मिक्स सर्ड र प्योर सर्डको कुरा छ। ल अब हामी अनुपातिक गुणनखण्ड भनेर भन्छ, ऱ्यासनलाइजिङ फ्याक्टर भन्छ। अब मैले यसको डिफिनेसन भन्दा पनि भाइ बहिनीहरू डिफिनेसन त्यति बढी इम्पोर्टेन्ट छैन। अनुपातिक गुणनखण्ड भनेको कस्तो भनेर अब मैले जस्तै हामीसँग √5 भर्खरै मैले तिमीलाई अनुपातिक गुणनखण्ड ऱ्यासनलाइजिङ फ्याक्टर भनेको के हो त भन्दा अब हेर है त, योसँग मैले सम्बन्धित इक्जाम्पलहरूबाट तिमीलाई क्लियर गर्छु। हामीसँग सर्ड भनेको √5 अनि √3 भन्ने अघि भर्खरै आइसक्यो, हेर त यसको भ्यालु आइसक्यो हामीसँग। अनि अघि भर्खरै 2 √3 भन्ने पनि लेखिदिइसकेँ मैले भने अब यसलाई यो सर्डलाई र यो सर्डलाई हामी ऱ्यासनल नम्बरमा व्यक्त गर्न सक्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ त? अनुपातिक गुणन। जस्तै √5लाई हेर है, हामी 5ले √5ले मल्टिप्लाई गर्यो भने 5 आउँछ कि यो ऱ्यासनल नम्बरमा चेन्ज भयो, अनुपातिक सङ्ख्या भन्छ यसलाई। भने यो हामीसँग क्वेसन के थियो? √5 थियो, त्यसलाई √5ले मल्टिप्लाई गर्यो भने केमा? 5मा चेन्ज भयो भने हो यसलाई हामी के भन्छ त? अनुपातिक गुणनखण्ड भन्छ। जुन सर्डहरूलाई हेर यहाँ, जुन सर्डलाई गुणन गरेर अनुपातिक सङ्ख्यामा परिणत गर्न सकिन्छ भने हो त्यसैलाई हामी के भन्छ त? अनुपातिक गुणनखण्ड। यसै जस्तै √3 इन्टु √3 गर्यो भने कति हुन्छ त? 3 हुन्छ भने हो यो √3लाई हामी के भन्छ त? ऱ्यासनलाइजिङ फ्याक्टर भन्छ। अनि यसमा पनि हेर 2 √3 इन्टु √3 गर्ने हो भने 2 इन्टु 3 बन्छ र यसको भ्यालु के भन्छ? 6 बन्छ। भने हामी हो यो 3लाई हामीसँग क्वेसन यो थियो कि थिएन? अनि यसले मल्टिप्लाई गर्दा हामी क्वेसनलाई केमा गयो? यो क्वेसन हाम्रो सर्डमा थियो है भने यो केमा त? अनुपातिक सङ्ख्यामा गयो भने हामी यो √3लाई के भन्छ त? अनुपातिक गुणनखण्ड अथवा ऱ्यासनलाइजिङ फ्याक्टर भनेर भन्छ। यसरी मैले यो अनुपातिक गुणनखण्डको विषयमा भाइ बहिनीलाई सिकाएँ। ल हेर है, अब अर्को अनुपातीकरण। अनुपातीकरण भन्छ जस्तै 1 बाई √3 प्लस 1 यस्तो क्वेसन आयो। अझ हामी अनुपातीकरणमा पनि ऱ्यासनलाइज the denominator, हरको अनुपातीकरण पनि भन्छ यसलाई, ऱ्यासनलाइज the denominator भन्छ है। ऱ्यासनलाइज the अनुपातीकरण भनेको के हो त? अब हामी यो हरलाई, हर भनेको यो अंश, यो माथिकोलाई अंश भन्छ र हाम्रो तलकोलाई के भन्छ त? हर भन्छ। हामी हरलाई, हरमा रहेको यो सर्डलाई हामी केमा त? अनुपातिक सङ्ख्यामा व्यक्त गर्नलाई हामी के भनिन्छ त? अनुपातीकरण भनिन्छ। भने यसलाई हामी √3 प्लस 1 अपन यसरी माइनस 1 अपन √3 माइनस 1 गऱ्यौँ भने हामी √3 माइनस 1 अपन तल के भयो त? √3को स्क्वायर माइनस 1को स्क्वायर गर्दाखेरि √3 माइनस 1 अपन यहाँ 3 माइनस 1 गर्दाखेरि √3 माइनस 1 बाई 2। हेर त यो हरलाई हामी केमा त? अनुपातिक सङ्ख्यामा व्यक्त गऱ्यौँ भने यसलाई भन्छ अनुपातीकरण। क्वेसन के थियो हामीसँग? 1 बाई √3 प्लस 1 भन्ने थियो। 1 बाई √3 प्लस 1 भन्नेलाई हामी के गर्यौँ? अनुपातीकरण गऱ्यौँ। अनुपातीकरण गर्नु, हरलाई अनुपातीकरण गऱ्यौँ। अनुपातीकरण गर्दा यसको के त? अपोजिट साइनले तलमाथि मल्टिप्लाई गऱ्यौँ। तल a minus a plus b a minus b गर्दा a square minus b square भयो।
माथि जस्ताको तस्तै। अनि अनुपातीकरण गर्नु भनेको हरमा रहेको यो सर्डलाई हामी केमा त अनुपातिक सङ्ख्यामा व्यक्त गर्नुलाई के भन्छ त? अनुपातीकरण अथवा ऱ्यासनलाइजिङ भन्छ। यसरी योसँग सम्बन्धित हेर है, योसँग सम्बन्धित हामी सर्डको परिभाषा हेऱ्यौँ, अनि अनुपातिक गुणनखण्डहरू, अनि अनुपातीकरणको कुरा गऱ्यौँ, अनि हामीसँग प्योर सर्ड र मिक्स सर्डको कुरा गऱ्यौँ र यहाँ प्योर सर्ड र मिक्स सर्ड। अब मैले योसँग सम्बन्धित हेरेँ है, अब यहाँ थोरै कुरा यक्स भन्ने छ, अन्डर रुट यक्स भन्ने छ है यो कन्डिसन। अब यहाँ मैले अर्डर भनेको के हो अथवा क्रम, क्रम अथवा अर्डर भनेको, अनि यहाँ केही पनि दिएको छैन भने, यहाँ केही पनि दिएको छैन भने यसको अर्डर अथवा क्रम अथवा अर्डर इक्वल्स टु 2 हुन्छ। अनि यहाँ 3 रुट एक्स भएको कन्डिसनमा यसको क्रम अथवा 3 हुन्छ। हो, यहाँ यो रुटको यो भ्यालु जति दिएको हुन्छ यसलाई हाम्रो यो रुटको के भन्छ त? अर्डर भन्छ। यो सर्डको के त? अर्डर भनेर भन्छ। जस्तै 4 रुट एक्स, 4 रुट एक्स भएको कन्डिसनमा फोरले के जनाउँछ भनेर सोध्न सक्छ भाइ बहिनीहरू। फोरले के जनाउँछ भन्दा क्रम अथवा अर्डर भन्ने जनाउँछ। दिएको सर्डमा फोरले के जनाउँछ भन्नेले के त अर्डर अथवा क्रम भन्ने जनाउँछ। अब मैले समान सर्डहरू अथवा समान सर्ड अथवा लाइक सर्ड, दुई या दुईभन्दा बढी सर्डहरूका अर्डर अथवा क्रमहरू बराबर छ भने तिनीहरूलाई हामी लाइक सर्ड अथवा समान सर्ड भन्छ है। दुईटा अथवा दुईभन्दा बढी सर्डहरूका क्रमहरू बराबर छ भने क्रमहरू बराबर भएका सर्डहरूलाई हामी के भन्छ त? समान सर्ड भन्छ। समान सर्ड अथवा के भन्छ? लाइक सर्डको कुरा गर्छ। यसरी हामी समान सर्डहरूलाई हामी के गर्न सक्छौँ? मल्टिप्लाई गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ है। लाइक सर्ड, अब अनलाइक सर्ड र लाइक सर्डको कुरा। अनलाइक सर्ड भनेको यिनीहरूका क्रमहरू बराबर नभएका सर्डहरूलाई क्रमहरू के त अर्डरहरू डिफ्रेन्ट भएको सर्डलाई हामी के त अनलाइक सर्ड भन्छ। अनि अर्डरहरू सेम भएको सर्डलाई हामी के त लाइक सर्ड भन्छ। हामी अनलाइक सर्डहरूलाई हामी मल्टिप्लाई गर्न सक्दैनौँ, डिभाइड गर्न सक्दैनौँ भने हामी लाइक सर्डहरूलाई हामी मल्टिप्लाई गर्न सक्छौँ, हामी डिभाइड गर्न सक्छौँ लाइक सर्डहरूलाई है। ल अब हामी यसरी यो सामान्य सर्डसँग सम्बन्धित विभिन्न टर्महरूको जानकारीसँगै अब म प्रश्नतिर जान्छु भाइ बहिनीहरू। अब प्रश्न हेर है त। अब सामान्य यसमा सोध्ने 1 मार्क्स खाले प्रश्नतिर जान्छु भाइ बहिनीहरू। अब है यम रुट why मा सर्डको क्रम, यम रुट why मा हेर यहाँ सर्डको क्रम कति हुन्छ भनेर सोधेको छ। अब हामी क्लियर भइसक्यो भाइ बहिनीहरू, अहिले भर्खरै भनेको थिएँ। अथवा यमले दिएको सर्डमा यमले के सङ्केत गर्दछ, यमलाई के भनिन्छ पनि भन्न सक्छ। क्रम कति हुन्छ त? क्रम अथवा अर्डर, अर्डर इक्वल्स टु कति त? यम भनेर लेखिदिन सक्छ। यसरी यसलाई हामी के भन्छ त? अर्डर। यो यसलाई हामी के भन्छ त? अर्डर अथवा क्रम भनेर भन्छ यो। अनि अर्को क्वेसन, यदि n minus 1 root AB equals to m root A into m root B है यहाँ भए यनलाई यमको रूपमा व्यक्त गर्नुहोस् भने यमको रूपमा है। If n minus रे क्वेसन के छ इङ्ग्लिसमा के भनेको छ, if n minus 1 रे root AB equals to m root A into m root B, then रे express n in terms of m भनेर भने express n in terms of है यनलाई यमको रूपमा व्यक्त गर्नुहोस् भनेको express n in terms of m भनेर भनेको छ। ल अब हेर है सोलुसनमा जान्छौँ, कसरी आइछ त सोलुसनमा n minus 1 root AB equals to m root A into m root B। अब मैले भाइ बहिनीहरूलाई अघि थोरै कुरा कतिको ख्याल गरेको छ, अनि यो एलएचएस साइड जस्ताको तस्तै र आरएचएस साइडमा हेर त यसको अर्डर पनि यम र यसको अर्डर पनि के छ, यम छ कि छैन हेर त, यसको अर्डर पनि यम र यसको अर्डर पनि यम छ भने लाइक सर्ड भन्छ यसलाई, हैन? सेम अर्डर भएको सर्डलाई के भन्छ त, लाइक सर्ड अथवा समान सर्ड भन्छ। लाइक सर्डहरूलाई एउटै अर्डरभित्र राखेर हामी मल्टिप्लाई गर्न सक्छौँ। के गर्छौँ भने हेर है त, or n minus 1 root AB equals to m root AB हुन्छ है, यस्तो हुन्छ। ल यसरी अब हेर है, अर हेर त यहाँ x root a equals to n root a भएको कन्डिसनमा x equals to n हुन्छ है भाइ बहिनीहरू। x equals to हामी n लेख्न पाइन्छ भने यहाँ के लेख्ने भयो हेर त, के लेख्न पाइने भयो, n minus 1 under रुटभित्र AB, यहाँ पनि AB भएको कन्डिसनमा हेर त दुवैतिर रुटभित्र AB AB भएको कन्डिसनमा हामी तिनीहरू दुइटैको यसको अर्डर कति छ हेर त, तिमीहरू देखिसक्यौ होला n minus 1 र यसको अर्डर कति छ हेर त यम छ, छ कि छैन? तर अन्डर रुटभित्र कति त AB AB भएको कन्डिसनमा हामी यो दुइटैको अर्डरहरूलाई इक्वल देखाउन पाउँछौँ भने n minus 1 equals to m लेख्न पाइने रहेछ or n equals to m plus 1 a। यसैलाई हामी के भन्छ त, एन्सर भन्छ। हेर त express n in terms of m, n भन्ने ठाउँमा हामी के लेख्न सक्यौँ, m plus question 1 मार्क्समा यो क्वेसन सोध्न सक्छ है। N minus 1 root AB equals to m root a into m root बीलाई express n in terms of यममा। अब हामीसँग यता एलएचएसतिर केही पनि छैन, यो एज it is, यतातिर दुईवटा सर्डहरू छ, डिफ्रेन्ट सर्डहरूलाई छ तर सेम अर्डर भएको सर्डहरू छ। सेम अर्डर भएको सर्डलाई हामी मल्टिप्लाई गर्न सक्छौँ। हेर त सेम अर्डरलाई हामी मल्टिप्लाई गर्दा अर्डर यहाँ बसिहाल्यो यम अनि ए इन्टु बी एबी, किनभने हेर त रुट 2 इन्टु रुट 3लाई हामी के लेख्छ, रुट 2 इन्टु 3 लेख्छ, तर हामीसँग त यहाँ अर्डर 2 छ नि, यो 2 नै यही हो गरेको। M root a into m root बीलाई यम रुट एबी भनेर लेखेको। यदि अब हामी एलएचएस र आरएचएसभित्र अर्डरहरू यहाँ डिफ्रेन्ट भेरिएबलहरू छ, तर हामीसँग यहाँ अन्डर रुटभित्र के छ त एउटै टर्महरू छ। सिमिलरली एबी र एबी अन्डर रुटभित्र एबी भयो भने हामी त्यसका अर्डरहरूलाई इक्वल गर्न सक्छौँ भने n minus 1 equals to m हुन्छ र n equals to m plus 1। यसरी यनलाई इन टर्म्स अफ यनमा यनलाई इन टर्म्स अफ यममा हामी के गर्यौँ, कन्भर्ट गर्यौँ। अब अर्कोतिर जान्छौँ, अर्को different question. N root एलाई पूर्ण सर्डमा व्यक्त गर्नुहोस् है। कन्भर्ट यन रुट यम है इन्टु प्योर सर्ड भनेर भन्यो। सोलुसनमा जान्छौँ।
सोलुसन हेर है, यन रुट ए। अब म यहाँ देखाउँछु, अलिकति इक्जाम्पलबाट देखाउँछु भाइ बहिनीहरू। यहाँ अलिकति यन र ए भन्नेले तिमीहरूलाई अलिक गाह्रो गराउन सक्छ। अन्डर रुट 8 भन्ने आयो सपोज है, अन्डर रुट 8 भन्ने आयो भने हामी 8 भन्नेलाई हामी खण्डीकरण गर्छौँ 2 इन्टु 2 इन्टु 2। हेर त, अन्डर रुट 2 को स्क्वायर इन्टु 2, यो स्क्वायरबाट एउटा 2 बाहिर निस्किन्छ र 2 कोफिसियन्टको रूपमा यसलाई हामी पूर्ण सर्ड अथवा प्योर सर्ड भन्थ्यौँ भने यसलाई हामी मिक्स सर्ड अथवा संयुक्त सर्ड भनेर भन्छौँ। ल, अहिले यस्तै छ भाइ बहिनीहरू यो क्वेसन। यहाँ भित्रको 2 को ठाउँमा ए छ र बाहिरको 2 को ठाउँमा हाम्रो यन छ। हेर त, भने यदि यही प्रश्नलाई हामी यही क्वेसन आयो भने तिमीहरू के गर्न सक्दो रहेछ? यदि 2 बाहिर आयो भने यो के भएर बाहिर आएको रहेछ? स्क्वायर भएर बाहिर आएको रहेछ भने तिमीहरू के लेख्न सक्दो रहेछ? 2 को स्क्वायर इन्टु 2 यसरी बाहिर कोफिसियन्टलाई अन्डर रुटभित्र हाल्नु पर्यो भने कति अर्डरको रुट हो त यो? कति अर्डरको सर्ड हो त? 2 अर्डरको हो भने त्यसैको त्यो अर्डरलाई हामी स्क्वायर गरेर भित्र हालिदिन्छौँ। हेर है त, अब यसमा पनि त्यही हो भाइ बहिनीहरू, यो कति अर्डरको त यहाँ 2 छ भने under root a into n square गर्दाखेरि अन्डर रुट यन स्क्वायर ए, यसरी यो 1 मार्क्समा सोध्न सक्छ भाइ बहिनीहरू। यसरी कोफिसियन्ट बाहिर निस्केको छ र हामी यो मिक्स सर्डमा छ र यसलाई हामी प्योर सर्डमा कन्भर्ट गर्नु पर्यो भने पहिलो नम्बरमा यो सर्ड भाइ बहिनीहरू कति अर्डरको सर्ड हो? हेर त, यो सर्ड कति त? यसको अर्डर कति हो त? अर्डर कति हो? 2 हो भने त्यो कोफिसियन्टलाई हेर त, यो कोफिसियन्ट छ कि छैन यहाँ? त्यो कोफिसियन्टलाई अनि त्यही जति अर्डर हो त्यति यहाँ पावरमा राखिदिन्छौँ र हामी के गर्छौँ त भित्र हालिदिन्छौँ। भने यो केमा गयो त? प्योर सर्डमा कन्भर्ट भयो। यसरी हामी प्योर सर्डमा कन्भर्ट गऱ्यौँ र मिक्स सर्डलाई हामी के गर्यौँ त? प्योर सर्डमा कन्भर्ट गऱ्यौँ। अब अर्को क्वेसन अलि फरक अर्डर भएकोलाई हेर त, m root m cube root a भन्नेलाई हेर है त पूर्ण सर्डमा व्यक्त गर्नुहोस् भनेर भनेको छ। हेर त, convert m cube root a into केमा? प्योर सर्ड भनेर भने यो त मिक्स सर्ड हो। किन मिक्स सर्ड हो भने कोफिसियन्टको रूपमा कति आएको छ? यम आएको छ। कोफिसियन्टको रूपमा यम आयो भने यसलाई हामी के भन्छ त? मिक्स सर्ड भन्छ। तर अहिले अघि भर्खरै भनेपछि भाइ बहिनीहरूले बुझिसक्यो होला, पहिलो नम्बरमा कुनै पनि हामी मिक्स सर्डलाई प्योर सर्डमा लानु पर्यो भने, मिक्स सर्डलाई हामी प्योर सर्डमा लानु पर्यो भने त्यसको कोफिसियन्ट यसरी अर्डर कति छ भनेर हेर्छौँ। पहिला अर्डर कति छ त? 3 छ भने कोफिसियन्ट अब अर्डर 3 भइसकेपछि कोफिसियन्टलाई त्यो अर्डर हामी पावरमा राखेर भित्र छिराइदिन्छौँ। हेर त, cube root a into m cube, 1 marks आइसक्यो। हेर त, cube root m cube a यसको के हो त? प्योर सर्डमा कन्भर्ट भयो। हेर त, यसको अर्डर तिमीहरू बुझिसकेका त भाइ बहिनीहरू कति त? अर्डर 3 छ, छ कि छैन? अर्डर 3 छ भने अगाडिपट्टि आएको त्यो कोफिसियन्टलाई त्यो अर्डर पावरमा हालेर अन्डर रुटभित्र छिराइदियो। त्यही गरिदिएँ मैले भने क्युब रुट के त? यम क्युब ए यसको के भयो त? प्योर सर्डमा कन्भर्ट भयो। अब हामी प्योर सर्डलाई कसरी मिक्स सर्डमा कन्भर्ट गरिन्छ भन्ने कुरा हेर है त। Under root m square n square p भन्ने आइदियो। ल अब भाइ बहिनीहरू क्लियर भइसक्यो होला यो सर्डको अर्डर कति हो भन्ने कुरा। यो सर्डको अर्डर कति त? 2 हो भने यम स्क्वायर र एन स्क्वायर यम एन भन्ने रुटबाट निस्किन्छ र पी भन्ने है यहाँ convert the pure surd into mix surd भन्ने आयो।
है। यो सर्डलाई कन्भर्ट the pure surd, यो प्योर हो किनभने कोफिसियन्टको रूपमा केही पनि छैन। कोफिसियन्टको रूपमा केही पनि नभएको सर्डलाई हामी प्योर सर्ड भन्छ। र यसलाई हामी मिक्स सर्डमा ल्याउनलाई कोफिसियन्टको रूपमा बाहिर निकाल्नेलाई हामी के भन्छ त? हामी मिक्स सर्ड भन्छ। Convert the pure surd into mix surd भनेर सोधेको भाइ बहिनीहरू क्वेसन। यी हेर, अब पहिला हाम्रो यो सर्डको अर्डर कति त? कति त? यसको अर्डर त 2 हो भने यम स्क्वायर एन स्क्वायर पीलाई हामी के गर्छ? यम एन बाहिर निकालिदिन्छ र हाम्रो पी एन आइसक्यो। 1 मार्क्समा यसरी सोध्छ भाइ बहिनीहरू। ल अब अलि फरक खाले, योभन्दा अब कस्ता कस्ता प्रश्नहरू सोध्न सक्छ भन्दा अब अर्को हेर है त। यदि 2p under root a, 2p under root a र p plus 1 under root b समान सर्डहरू भए p को मान कति होला? P को मान कति होला भनेर भनेको छ है। इफ, अब यसलाई इङ्ग्लिसमा के भनेको सुन है त। If 2p root a and p plus 1 root b are like surd हो, then find the value of p भनेर भनेको है। के भनेको त? If 2p root a and p plus 1 root b are like surds हो, then find the value of p भनेर, or what is the value of p भनेर भनेको। भने अब यहाँ सोलुसन है, यहाँ 2p root a र p plus 1 root b के त हरू समान सर्डहरू हुन् भनेर हामी अब हेर, यदि मैले अब यहाँ देखाउँछु भाइ बहिनीहरूलाई, or solution if or here 2p root a and p plus 1 root b are like surd. Like surd भनेको के हो त? समान सर्ड अथवा लाइक सर्ड भनेको के हो त भाइ बहिनीहरू? जसका अर्डरहरू के हुन्छन् त? बराबर हुन्छ अथवा तिनीहरूका क्रमहरू बराबर दुई अथवा हेर यहाँ क्रमहरू बराबर। हामी डिफिनेसनले के भन्छ, समान सर्डको डिफिनेसनले के भन्छ भने क्रमहरू अथवा अर्डरहरू इक्वल भएको अर्डरहरू बराबर भएका सर्डहरूलाई हामी के भन्छ त? समान सर्ड अथवा लाइक सर्ड भन्छ भने therefore 2p equals to p plus 1। हेर त, ए र बी भन्ने त स्वाट्टै छुटेर गयो, ए झुक्क्याउनलाई ए र बी दिएको थियो भने समान सर्ड अथवा लाइक सर्ड भन्ने बित्तिकै हामी के भन्यौँ त? अर्डरहरू अथवा क्रमहरू के हुन्छ त? बराबर हुन्छ भने or 2p minus p equals to 1, therefore p equals to 1 answer. ल हेर त, p equals to 1, p को भ्यालु कति रहेछ त? 1 रहेछ। यस्तो डिफ्रेन्ट खाले प्रश्न पनि सोध्न सक्छ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नतिर जाउँ। अब अर्को कस्तो प्रश्न सोध्न सक्ला त भन्दा हेर त, यहाँ यसरी रुटभित्र डिफ्रेन्ट टर्महरू छ तर अर्डरहरू के त? समान सर्ड भने अर्डरको कुरा पनि गर्ने, समान सर्डहरू भयो भनेको अथवा लाइक सर्डहरू भयो भन्यो भने हामी लाइक सर्ड भन्ने बित्तिकै तिनीहरूका क्रम अथवा अर्डरको भ्यालु के भन्छौँ त? बराबर लेख्न पाउँछौँ र यसरी आन्सर। अनि अब हामी नेक्स्टतिर जान्छौँ। यदि Root 8 equals to x को पावर 3 बाई n भए x को मान कति होला भनेको छ। If n root 8 equals to x को power 3 by n हो, then what is the value of x भनेर भनेको छ। यो अलिकति घाताङ्कसँग सम्बन्धित क्वेसन रहेछ भाइ बहिनीहरू। सोलुसन हेर यहाँ n root 8 equals to, हेर यहाँ n root 8 equals to x को पावर 3 बाई n। ल हेर है त, x को पावर कति त 3 बाई n भन्ने रहेछ। ल अब यसलाई हामी दुई तरिकाले सोलुसन गर्न सकिन्छ भाइ बहिनीहरू। या म दुईटै सोलुसनहरू देखाउँछु तिमीहरूलाई। n हामी यसैलाई क्यालकुलेसन गर्दा के हुन्छ भन्दा n root 2 को पावर 3 हुन्छ इक्वल्स टु x को पावर 3 बाई 2 हुन्छ, ए 3 बाई n हुन्छ, और 2 को power 3 power 1 by n equals to x को पावर 3 बाई n हुन्छ, और 2 को power 3 by n equals to x को पावर 3 बाई n हुन्छ। ल हेर त, अब हामीसँग पावरहरूमा हेर भाइ बहिनीहरू, पावरहरू के छ त दुइटैका सेम छ, बट बेसहरू के छ त डिफ्रेन्ट छ। म अलिकति योसँग सम्बन्धित x को पावर a equals to y को पावर पनि a, this implies x equals to y। अर्को next condition x power a equals to x power b, this implies a equals to b। ल हेर त, base different but power same, अथवा आधारहरू फरक फरक छ तर घाताङ्कहरू एउटै छ भने हामी आधारहरूलाई एउटै लेख्न सकिन्छ, एउटा कन्डिसन छ। अनि बेसहरू अथवा आधारहरू बराबर छ तर बेसहरू सरी अनि घाताङ्कहरू के छ त फरक फरक छ भने हामी घाताङ्कलाई बराबर लेख्न सकिन्छ। हामीसँग यो घाताङ्क सम्बन्धी यो दुईटा नियमहरू छ। यो दुईटा नियममध्ये हामी ल हेर त, अब हामी कुनलाई फलो गर्न सक्यौँ? माथिल्लोलाई फलो गर्न सक्यौँ। ल हेर त, आधारहरू फरक फरक हुने तर घाताङ्कहरू एउटै भएको कन्डिसनमा हामी आधारलाई एउटै राख्न सक्छौँ। देयरफोर अथवा or 2 equals to x, therefore x equals to 2 answer, एउटा मेथड। हेर है, अब अर्को मेथडबाट जान्छौँ। हेर त, अर्को मेथडबाट जाँदा कसरी जाँदो रहेछ हेर है। अब यक्सको पावर अन्डर रुट यक्स भयो भने हामी यसलाई रुट हटाउँदाखेरि यक्सको पावर 1/2 भनेर लेख्छौँ। यदि हामीसँग यक्सको पावर 1/2 छ भने or 3 root cube root x भन्ने छ भने हेर है, यक्सको पावर 1/3 भनेर लेखिन्छ। This implies यदि यक्सको पावर 1/3 छ भने तिमीहरू बुझिसक्यौ क्युब रुट एक्स लेखिँदैछ। ल अब हेर है त के हुँदो रहेछ भने यसैमा रहेर मैले अर मेथडबाट हामी यसरी पनि n root 8 equals to हेर है त यक्सको power 3 whole power 1 by n लेख्न सक्छु है। Or n root 8 equals to n root x cube भनेर लेख्न सकिँदैछ। ल हेर त, सक्यो कि सकिएन? 1 बाई एन यहाँबाट हेर, 1/3 भएको कन्डिसनमै पावर 1 बाई एन हुँदाखेरि 1/3 हुँदा 3 रुट एक्स भयो भने क्युब रुट एक्स भयो भने एन हुँदाखेरि एन रुट एक्स है। भने अब हेर, यदि हामीसँग अर्डरहरू सेम छ, हेर त अर्डरहरू सेम भएको यो रुटहरू छ तर बिचमा के छ त इक्वलको सिम्बोल छ भने अर्डरहरू सेम छ र इक्वलको सिम्बोल छ भने 8 equals to x cube or 2 को cube equals to x cube, therefore x equals to 2। यसरी पनि भाइ बहिनीहरू यो प्रश्नको सोलुसन हुन्छ है। तिमीहरू यसरी सोलुसन गर्न सक्छौ रुट हटाएर, अथवा हामी सेम अर्डरको रुट गराएर पनि यसरी पनि यो प्रश्न सोलुसन गर्न सकिन्छ भाइ बहिनीहरू।
यसरी यो सर्डसँग सम्बन्धित भाइ बहिनीहरू हेर है, यो सर्डसँग सम्बन्धित 1 मार्क्सका क्वेसनहरू यसरी सोध्न सक्छ। हेर त, यस्ता फरक फरक खाले यहाँ बेसहरू बनाएर सोध्न सक्छ, कहिलेकाहीँ सेम बेस हुनसक्छ, पावर डिफ्रेन्ट हुनसक्छ, कहिलेकाहीँ लाइक सर्डहरू हुनसक्छ, कहिलेकाहीँ क्रम सोध्न सक्छ। यस्ता प्रश्नहरू, यस्ता क्वेसनहरू तिमीहरूलाई 1 मार्क्समा सोध्न सक्छ यो सर्ड सम्बन्धीबाट। अब यो सर्डसँग सम्बन्धित 2 मार्क्समा कस्ता क्वेसनहरू सोध्छ त भनेर म अब 2 मार्क्स खाले क्वेसनहरू तिमीहरूलाई सिकाउन गइरहेको छु भाइ बहिनीहरू। अब हेर है त, 2 मार्क्समा सर्डसँग सम्बन्धित कस्ता प्रश्नहरू सोध्छ। सरल गर। प्रश्न नम्बर 1, 5 cube root 5 plus 4 cube root 5 minus 8 cube root 5। है, अब तिमीहरू यहाँबाट बुझिसक्यो होला, सेम अर्डरका रुटहरू छ, यसको पनि अर्डर 3, यसको पनि अर्डर 3 र यसको पनि अर्डर 3 र यो मिक्सड हो, यो पनि मिक्सड हो र यो पनि मिक्सड हो भन्ने तिमीहरू देखिसक्यो होला। अथवा हामी सेम अर्डरको रुटहरूलाई प्लस गर्न सक्छौँ, माइनस गर्न सक्छौँ, हामी डिभाइड गर्न सक्छौँ, हामी मल्टिप्लाई गर्न सक्छौँ, धेरै कुराहरू छ। ल हेर, यो हाम्रो के हो त? 5 cube root 5, 4 cube root 5, 8 cube root 5 भन्ने छ भने ल हेर, यो सर्ड, यो सर्ड र यो सर्डमा हेर त, तिनटैमा हामीसँग के छ? क्युब रुट 5 छ भने हामी यसलाई सजिलो मेथडबाट सोलुसन गर्दाखेरि अब हेर है यहाँ, solution 5 cube root 5 plus 4 cube root 5 minus 8 cube root 5लाई हामी यी तिनवटैबाट हामी क्युब रुट 5 साझा लियौँ भने 5 plus 4 minus 8 bracket cube root 5 हेर त हामी साझा लिन सक्छौँ है। हामीलाई के गर्न सक्छौँ, यसबाट यो क्युब रुट 5, क्युब रुट 5 र क्युब रुट 5लाई साझा लियौँ भने हामीसँग अगाडि 4 5 plus 4 minus 4 8 गर्दाखेरि हेर त 9 माइनस, हेर त यहाँ 9 माइनस 8 क्युब रुट 5 गर्दाखेरि 1 हुन्छ, हामी 1लाई लेखे पनि हुन्छ र नलेखे पनि हुन्छ र क्युब रुट 5 यसरी एउटा एन्सर, यसरी एउटा मेथड। होइन मैले यसलाई यसरी गर्छु भन्यो भने ल हेर यहाँ हामीसँग यहाँ 5वटा क्युब रुट 5 छ र हामीसँग यहाँ 4वटा क्युब रुट 5 छ भने हामी जोडिन्छ 9 cube root 5 minus 8 cube root 5 गर्दाखेरि हामी क्युब रुट 5 यसरी पनि हामी जोडेर हामी सामान्य कन्सेप्टले यहाँ 5वटा र यो 4वटा गर्दा कतिवटा 9वटा क्युब रुट 5 र 8वटा 9वटा क्युब रुट 5बाट 8वटा क्युब रुट 5लाई घटायो भने कतिवटा एउटा मात्र रह्यो। यसरी पनि गर्न सक्छौँ भाइ बहिनीहरू। यो सामान्य सिम्प्लिफाई, यो 2 मार्क्समा सोध्न सक्छ भने अब अर्कोतिर जान्छौँ हामी सेकेन्ड नम्बरमा। सेकेन्ड नम्बरमा कस्तो छ त हेर है, सरल गरसँग सम्बन्धित नै छ। सरल गरमा अर्को कस्तो छ भने root 12 minus root 75 plus root 48। ल हेर त, अब हामी root 12 minus root 75 plus root 48 भन्ने छ। अब हामी यसलाई पहिला यो रुट 12, रुट 75 र रुट 48लाई हामी खण्डीकरण गर्नुपर्छ। अनि त्यसपछि हामी यो तिनटै हाम्रो के छ त प्योर सर्डहरू छ, पूर्ण सर्ड छ भने हामी यसलाई पहिला मिश्रित सर्डमा कन्भर्ट गरौँ न त कस्तो हुँदो रहेछ। सोलुसन हेर यहाँ root 12 plus root 70 sorry minus root 75 plus root 48। यसलाई हामी खण्डीकरण गऱ्यौँ भने, 2 इन्टु 2 इन्टु 3 हुन्छ होला। हेर त 2 इन्टु 2 इन्टु 3 हुन्छ होला, हुन्छ कि हुन्न? 2 दुना 4 3 12 अनि माइनस यसलाई के हुन्छ होला फेरि हेर यहाँ यो फ्याक्टर गर्दा हाम्रो प्राइम फ्याक्टर हुनुपर्छ है भाइ बहिनीहरू, है रुट सङ्ख्याहरू हुनुपर्छ प्राइम फ्याक्टरहरू। यसलाई 5 इन्टु 5 इन्टु 3 भयो भने कति हुन्छ होला हेर त, 5 5 25 त्यहाँ 75 हुन्छ होला। अनि यहाँ यो के हुन्छ होला भाइ बहिनीहरू, प्लस अन्डर रुट हेर है त, 2 दुना 4 दुना 8 दुना 16 त्यहाँ 48, यस्तो पो हुन्छ होला हेर त, 2 दुना 4 दुना 8 दुना 16 त्यहाँ 48। ल हेर है, हामीसँग अब यो अर्डर कति हो भन्ने अब तिमीहरूले बुझिसकेका छौ। यी तिनवटै सरहरूका अर्डरहरू कति हो त, 2 2 हो भने स्क्वायर हुँदै बाहिर निस्किन्छ। मैले स्क्वायर गराउँदै जान्छु हेर है त, अन्डर रुट 2 को square into 3 minus 5 ए सरी अन्डर रुट 5 को square into 3 plus under root हेर त यो 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 3 हेर त। ल हेर, अब जुन जुनको स्क्वायर छ त्यो बाहिर निस्किन्छ हेर त, जुन जुनको स्क्वायर छ त्यो बाहिर निस्किन्छ भने 2 रुट 3 यो कोफिसियन्टको रूपमा रहनु पर्यो 2 माइनस 5 रुट 3 हेर त यो फेरि अब यताबाट कति निस्क्यो प्लस 2 इन्टु 2 रुट 3 गर्दाखेरि 2 root 3 minus 5 root 3 plus 4 root 3 हेर त। अब हामी जोड के गर्ने, 2 माइनस 5 प्लस 4 हेर त रुट 3 हेर त हुन्छ कि हुन्न होला, 2 को 2 हेर त सबैबाट रुट 3 रुट 3 रुट 3 मैले साझा लिएँ भने यहाँ कति भयो यो रुट 3 अनि 2 माइनस 5 प्लस 4 2 र 4 जोड्दाखेरि कति हुन्छ 6 माइनस 5 गर्दा 1 हुन्छ र रुट 3 भन्ने के आउँछ, एन्सर आउँछ भाइ बहिनी। यसरी हामी हेर त यो खण्डीकरण गर्दै त हामी यी सरहरूको हामी के गर्यौँ, सरल गऱ्यौँ। पहिला हामी रुट 12 अनि रुट 75 रुट 48 भन्नेलाई हामी पहिला खण्डीकरण गऱ्यौँ। खण्डीकरण गरिसकेपछि हामी पहिला बाहिर निकाल्नको लागि यो सरको अर्डर कति हो भन्ने हेऱ्यौँ। हेर त अर्डर कति हो, 2 हो भने 2 स्क्वायर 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 गऱ्यौँ। पहिला हामी अर्डर नहेरिकन यो गर्दैनौँ। अर्डर 2 हो भने स्क्वायर भयो भने मात्रै बाहिर निस्किन्छ। यो अर्डर 2 हो भने स्क्वायर गरौँ, यहाँ पनि स्क्वायर गऱ्यौँ, यहाँ पनि स्क्वायर गऱ्यौँ। स्क्वायर गर्दा स्क्वायर भएको टर्महरू बाहिर निस्किन्छ भने यहाँबाट 2 बाहिर निस्क्यो, यहाँबाट 5 बाहिर निस्क्यो, यहाँबाट 2 इन्टु 2 बाहिर निस्क्यो। हेर त 2 minus 2 root 3 minus 5 root 3 plus 4 root 3 गर्दाखेरि अब हेर त तिनटैबाट हाम्रो के भयो, रुट 3 रुट 3 र रुट 3 हामी साझा लियौँ भने 2 माइनस 5 प्लस 4 भयो। हेर त गर्दा कति भयो, यसरी रुट 3 यसरी हेर त 6 माइनस 5 गर्दा कति भयो त 1 भयो, रुट 3 गर्दा रुट 3 मात्र यसको एन्सर भयो। ल अब हामी अर्को प्रश्नतिर जान्छौँ भाइ बहिनीहरू। अर्को पनि यस्तै क्वेसन नम्बर 3 मा अर्को सरल गर्नै छ भाइ बहिनीहरू। सरल गर 5 रुट 3 5 रुट 3 अनि प्लस 3 रुट 5 अनि कति त अर्को 5 root 3 5 root 3 minus 3 root 5 के छ गुणन छ। हेर है solution 5 root 3 in plus 3 root 5 into 5 root 3 minus 3 root 5। ल अब यहाँबाट हेर है त, a plus b a minus b हेर त 3 root 5 a 5 root 3 plus 3 root 5 5 root 3 minus 3 root 5। हेर त a plus b र a minus b गर्दा हाम्रो कति सजिलो भयो, 5 रुट 3 को होल स्क्वायर माइनस 3 रुट 5 को होल स्क्वायर। अब यहाँ भाइ बहिनीहरूलाई लाग्न सक्छ यो रुट 3 को मात्रै स्क्वायर भन्ने लाग्न सक्छ, त्यस्तो होइन। यो 5 को स्क्वायर गर्दा 25 इन्टु 3 को स्क्वायर गर्दा 3 यस्तो हुन्छ। 5 को पनि स्क्वायर र रुट 3 को पनि स्क्वायर हुन्छ, माइनस 3 को स्क्वायर गर्दाखेरि भाइ बहिनीहरू 9 इन्टु 5।
75 माइनस 45, हेर त, 25 टिया 75 माइनस 9 पञ्चे 45 गर्दा कति भयो होला? कति हुन्छ होला? 30 हुन्छ। यसरी यसको एन्सर आएको छ भाइ बहिनीहरू है। यसरी हाम्रो यो गुणन गऱ्यौँ हामी, हेर यहाँ यी षडहरूको हामी गुणन गऱ्यौँ अनि हामी खण्डीकरण गर्दै त षडहरूको हामी सरल गऱ्यौँ। अनि हामी षडहरूको पहिला षडहरू कस्तोलाई हामी षड भनिन्छ अनि कस्तोलाई हामी अनुपातिक गुणनखण्डहरू कस्तोलाई भन्ने, कसरी अनुपातीकरण गर्ने, क्रम कसरी पत्ता लगाउने, अनि समान षडहरू भनेका के हुन् अथवा पूर्ण षड भनेका के हुन्, मिश्रित षड भनेका के हुन् भन्ने विषयमा छलफलहरू गर्दा गर्दै र योसँग सम्बन्धित विभिन्न गणितीय समस्याहरूको समाधान गर्दा गर्दै आजको क्लास यहीँ सकिएको छ भाइ बहिनीहरू। भोलिको क्लासमा हामी यही षडसँग सम्बन्धित बाँकी प्रश्नहरूको सोल्युसन गर्नेछौँ भन्दै आजको क्लासबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।